प्रभु येशू ख्रीष्ट र एकजना स्त्री जसलाई हामी सामरी स्त्री भनेर चिन्ने गर्छौँ, अनि उहाँहरूको बिचमा भएको एउटा कन्भर्सेसन हो, एउटा बातचित हो। अनि यो खण्डबाट चाहिँ आज हामीले सुसमाचारका केही विचारहरूलाई हामीले हेर्न गइरहेका छौँ। तीनवटा महत्त्वपूर्ण कुरा सुसमाचारको सन्दर्भमा। पहिलो कुरा चाहिँ सुसमाचारको सम्बन्धमा स्पष्टता। के हो सुसमाचार भन्ने कुरा, हैन? सुसमाचारको बारेमा स्पष्टता। तपाईँ र मैले सुसमाचार भन्ने कुरा के हो भन्ने कुरा चाहिँ राम्रोसँग थाहा पाउनु भन्ने कुरा स्पष्ट हुनु। दोस्रो कुरा चाहिँ सुसमाचारको आवश्यकता, किन आवश्यकता छ सुसमाचार? अनि तेस्रो कुरा चाहिँ सुसमाचारको प्रतिरक्षा, किन हामीले सुसमाचार चाहिँ भनिबस्नुपर्छ, हैन? यसको रक्षा चाहिँ हामीले किन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र म हरेक परमेश्वरको जनहरूलाई चाहिँ आज खाँचो छ। यदि तपाईँ र मैले सुसमाचारको स्पष्टता, सुसमाचारको सन्दर्भमा सफा बुझाइ भएन भनेदेखि तपाईँ र म के हो सुसमाचार भन्ने कुरातिर जान्छौँ, हैन? त्यस कारण यो सेवकाईको कुनै अर्थ रहँदैन, किनभने सुसमाचारको स्पष्ट बुझाइ भएन भने चाहिँ हामी बाइबल पढ्दा पढ्दै पनि, बाइबल बोकेर पनि हामी ठगाइमा पर्छौँ अनि शत्रुले हामीलाई बोरामा हाल्छ, हैन? गलातीको पुस्तक 2 अध्यायमा यहाँ पढ्नुहोस् त, गलातीको पुस्तक 2 अध्यायको 5 पद पढ्नुहोस्, यहाँ के भन्छ? गलातीको पुस्तक, सुसमाचारको सत्यता
सुसमाचारको सत्यता तिमीहरूसित रहिरहोस् भनेर
तिमीहरूसित रहिरहोस् भनेर
तिनीहरूलाई हामीले एक घण्टा पनि अधीनतामा रहिरहन ठाउँ दिएनौँ।
तिनीहरूलाई हामीले एक घण्टा पनि रहिरहन ठाउँ दिएनौँ भन्छ। यहाँनिर सुसमाचारको सत्यता चाहिँ तिमीहरूभित्र रहिरहोस् भनेर स्पष्टता हुनु पर्यो। हामी के हो सुसमाचारको वास्तविक सत्यतालाई हामीले थाहा पाउनु भन्छ, हैन? अनि यसैको तपाईँले यहाँ तल अझै पढ्नुहोस्, 14 पद पढ्नुहोस् त यसैको।
तर जब मैले तिनीहरूलाई सुसमाचारको सत्यता अनुसार
मैले जब तिनीहरूलाई सुसमाचारको सत्यता अनुसार
ठिकसँग नचलेका देखे,
मैले ठिकसँग नचलेको देखेँ,
तब ती सबैका सामु
अनि ती सबैका सामु
मैले पत्रुसलाई भने,
मैले पत्रुसलाई भने,
तपाई यहुदी भएर पनि यहुदी जस्तो होइन,
तपाईँ यहुदी भएर पनि यहुदी जस्तो होइन,
तर अन्य जाति जस्तो चल्नुहुन्छ भने
तपाईँ अन्य जाति जस्तो चल्नुहुन्छ भने
किन तपाई अन्य जातिहरूलाई
किन तपाईँ अन्य जातिहरूलाई,
यहुदीको चाल चलन अनुसार चल्नु भनी कर लाउनुहुन्छ?
किन तपाईँ यहुदीका चालचलन अनुसार गर्नु भनेर लगाउनुहुन्छ? यसैले यहाँनिर पावलले सुसमाचारको सत्यता जुन कुरा उसले थाहा पाएको छ, सुसमाचारप्रति स्पष्ट छ, सुसमाचार भनेको कुरा के हो, अनि त्यो कुरा थाहा पाइसकेपछि उसले यसो हेर्दाखेरि ऊभन्दा सिनियर परमेश्वरको दास पत्रुस चाहिँ त्यो सुसमाचारको सत्यता अनुसार हिँडेको देखेन। यसै कारण उहाँले भन्छ, तपाईँ के भएको यस्तो, तपाईँले के सिकाउँदै हुनुहुन्छ, तपाईँले के प्रचार गर्दै हुनुहुन्छ? तपाईँले प्रचार गरेको त सुसमाचारसँग त मिलेन त। हामीले बिहान फ्यामिली प्रेममा हेर्दैथ्यौँ, तपाईँले त कुनै एउटा परम्पराका कुराहरू, ती परम्पराबाट चलिआएका यहुदी समाजले गर्ने नियमहरूको कुरा गर्दै हुनुहुन्छ। र सुसमाचारको सत्यता चाहिँ के हो, यो कुरा चाहिँ तपाईँले स्पष्टसँग तपाईँको चलाइद्वारा देखिएन भनेर भन्छ। यसैले मैले आज तपाईँलाई सुसमाचार प्रचार गर्दै गर्दा यो हो सुसमाचार भनेको भन्दै गर्दाखेरि त्यो सुसमाचार चाहिँ बाइबलको सत्यता अनुसार भएन भने चाहिँ नि तपाईँले पत्याउनु हुँदैन, विश्वास गर्नु हुँदैन। किनभने सुसमाचारको स्पष्टता हामीसँग छ भने मात्रै त्यो कुरा हामी भन्न ए यो त गल्ती, उसले त कस्तो खालको गल्ती प्रचार गर्दैछ भन्छ। किनभने अहिलेको यो संसारमा नि बाइबल बोकेर बाइबलका सुसमाचारको नाममा मानिसहरूलाई प्रलोभन पार्ने, लाभ देखाउने, फाइदा हुने कुराहरू चाहिँ बाइबल पक्रेर मान्छेलाई भ्रमित पारिरहेको हुन्छ। अनि मान्छे त्यो क्षणिक लाभको भ्रममा परेर उनीहरू क्रिस्चियन भई टप्लिन्छ, क्रिस्चियन हुने कोसिस गर्छ। अनि उनीहरूले भनेको जस्तै लाभ नहुँदाखेरि चाहिँ अनि उनीहरूले मलाई ठग्यो, मलाई प्रलोभनमा पार्यो, मलाई झुटो आश्वासन दियो भनेर परमेश्वरको सत्य सुसमाचारको बदनाम गर्छ उनीहरूले, हैन? यसैले आज त्यसलाई चाहिँ फाइदामूलक सुसमाचार भनिने गरिन्छ। तपाईँ निको हुनुहुन्छ, तपाईँले लाभ पाउनुहुन्छ, तपाईँको यस्तो हुन्छ, तपाईँको उन्नति हुन्छ, सांसारिक लाभका कुराहरूलाई प्रचारमा ल्याइन्छ। यसैले आज धेरैवटा संसारमा मौलाउँदै गरेको क्रिस्चियनहरूको आज जमातलाई हेऱ्यो भनेदेखि नि आज मान्छेले त्यो कुराहरू भनिरहेको सुन्छ, म त यस्तो बिरामी निको हुन्छ भनेर क्रिस्चियन भएको, मेरो त नानीहरू पढाइदिन्छ भनेर भएको, मतलब विभिन्न प्रकारले आज मान्छेलाई चाहिँ खिच्ने कोसिस गरिरहेको छ। अनि त्यसरी खिचेर आएकाहरूले यो सुसमाचारको सत्यतालाई बुझेन भने चाहिँ नि त्यो मान्छे चाहिँ एउटा जग जरो नभएको घर जस्तो हो, कुनै पनि बेला त्यो भत्किन सक्छ। यसैले कलस्सीको पुस्तक 1 अध्यायको 23 पद पढ्नुहोस् त, त्यहाँ के लेखेको छ भने हाम्रो विश्वासको त्यो बलियो आधार चाहिँ के हो भन्दा सुसमाचारको स्पष्ट बुझाइ हो।
यदि तिमीहरू जग बसालेर
यदि तिमीहरू जग बसालिएर
र स्थिर भएर विश्वासमा लागिरह्यौ भने
स्थिर भएर विश्वासमा लागिरह्यो भने,
र सुसमाचारको आशाबाट हटेनौ भने,
यो कुरा याद गर्नुहोस् है, सुसमाचारको आशाबाट हट्यौन भने
जुन सुसमाचार तिमीहरूले सुनेका छौ,
जुन सुसमाचार तिमीहरूले सुनेका छौ
जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई
अनि जुन चाहिँ स्वर्गमुनि भएका हरेक प्राणीलाई प्रचार गरिएको थियो,
प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाइएको छु।
जसको सेवक चाहिँ म पावल बनाए। अब यहाँ के भन्दैछ हैन, यहाँ जगको कुरा गर्दैछ। यदि तिमीहरू जग हालेर स्थिर भएर विश्वासमा बलियो हुनको निम्ति एउटा चुरो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के भने सुसमाचारको त्यो साँचो आशा चाहिँ के हो? तपाईँलाई के आशामा सुसमाचार सुनाइएको? सुसमाचार भनेको त्यसको हामीले शाब्दिक अर्थ हेऱ्यो भनेदेखि खुसीको खबर हो, गुड न्युज हो, असल कुरा हो, असल खबर हो। तपाईँले सुन्दै गरेको त्यो असल खबर चाहिँ के आशामा आधारित छ भन्ने कुरा चाहिँ तपाईँले मैले राम्रोसँग बुझ्नुपर्छ। यसै कारण यो संसारमा सुसमाचारको स्पष्ट बुझाइ नआइकन नै मान्छेले हुन्डा मुन्डामा भन्छ नि, हुलमुलमा आज प्रभुलाई पछ्याउने मान्छेहरू चाहिँ नि पछि बाटो गएर मण्डलीमा गनगन गर्ने एउटा समूह बन्छ। बाइबलमा तपाईँले एउटा स्पष्ट नक्सा देख्नुहुन्छ, जब इजरायलीहरू कनान देशबाट निस्किँदै गर्दाखेरि एउटा मिश्रित दल पनि उनीहरूको साथमा निस्केका थिए, मिक्स मल्टिट्युड। त्यो मिश्रित दलहरूले आधी बाटोमा पुगेपछि उनीहरूले नि यति साह्रो अभिलाषाका कुराहरू गर्दछ। उनीहरूले मिश्रको प्याज, लसुन, माछा आदि इत्यादि मिश्रका कुराहरूको नि उनले सम्झना गरेर त्यहाँ विद्रोह गर्ने अनि विद्रोह गराउनको लागि उच्काउने एउटा समूह त्यहाँनिर बनिएको छ। यसैले चर्चमा, मण्डलीमा पनि मिश्रित दलहरू हुन्छ, जो चाहिँ सुसमाचारको स्पष्ट बुझाइमा उनीहरूले परमेश्वरलाई विश्वास गरेको हुँदैन। उनीहरूको विश्वासको आधार चाहिँ के आशामा मैले परमेश्वरलाई पछ्याइरहेको छु भन्ने कुराको प्रष्ट बुझाइमा नआइकन हाहा होमा उनीहरू विश्वास गरेका हुन्छन्। अनि उनीहरूले साना साना कुरा चर्चमा उनीहरूले के गर्छ, त्यो चाहिँ एउटा गडबडीको कुराहरू, त्यहाँ अशान्तिका कुराहरू हुन्छ। यसैले गर्दाखेरि आज हामी विशेष गरेर हाम्रा जवान छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ परमेश्वरको वचन अनुसार सुसमाचारको सत्यतालाई हैन तपाईँ र मैले राम्रोसँग थाहा हुनु, स्पष्ट हुनु, सुसमाचार चाहिँ के हो भन्ने कुरा हो। यो कुरा हामीले स्पष्ट भयो भनेदेखि हाम्रो जीवनमा हामी कहिले पनि परमेश्वरबाट टाढा हुँदैन। एउटा तपाईँहरूलाई सामूहिक क्वेसन, के एउटा मुक्ति पाएको मान्छेको फेरि मुक्ति गुम्न सक्छ?
सक्छ भने कतिले हात उठाउनु त? मुक्ति पाइसकेको मान्छेको फेरि मुक्ति गुम्न सक्छ? को कोले सक्छ भन्नुहुन्छ हात उठाउनुहोस् त। ल, एक दुईजनाले मात्रै उठाए। एकपल्ट मुक्ति पाइसकेको मान्छेको फेरि पनि मुक्ति गुम्न सक्छ कि सक्दैन? हजुर, खै त सक्छ, तिनजना मात्रै हात उठाएको छ। अब हाम्रो चाहिँ त्यो कुरा बुझाइ छ, एकपल्ट मुक्ति पाइसकेको मान्छेको फेरि मुक्ति गुम्न सक्छ भन्ने हाम्रो बुझाइ हो। तर एकपल्ट मुक्ति पाइसकेको मान्छेको मुक्ति गुम्दैन। मुक्ति त उसको गुम्छ जसले मुक्ति नै पाएको छैन, होइन? मानिलिनुहोस्, परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भनेदेखि हामी त्यसका कतिवटा आधार तर्क गर्ने कुराहरू निस्किएला। बाइबलले प्रश्न के भनेछ भने परमेश्वरबाट जन्मेको जनले चाहिँ नि पाप गर्नु सक्दैन है, अनि त्यसलाई दुष्टले छुन पनि सक्दैन, त्यसलाई दुष्टले लानै सक्दैन। एकपल्ट परमेश्वरले वान्स एकपल्ट हामी अनन्त जीवन दिनुभएको। तर धेरै वर्षसम्म सेवा गर्दै गरेको मान्छे पनि संसारतिर फर्केको हाम्रो आँखाले देखेको छौँ त, हो कि? धेरैजना विश्वासीहरूले प्रभुलाई छोडेको पनि त हाम्रो आँखाले देखेका छौँ। यसको मतलब के त्यो मुक्ति पाएको मान्छेहरूले फेरि गुमाएको मुक्ति होइन र भन्ने तपाईँ हामीले सोच्न सक्छौँ। तर वास्तवमा सुरु कुरा अघि मैले भने, जग, एउटा घर चाहिँ बलियो जगमा छैन भनेदेखि नि त्यो घर 5 तला, 6 तला, 10 तला भए पनि एक दिन आँधी हुरी समस्या आउँछ अनि त्यो चाहिँ लडेर जान्छ। एकपल्ट सुसमाचारको स्पष्ट बुझाइमा यदि कसैले मुक्तिलाई स्वीकार गरेको छ भने त्यो मान्छेले जिन्दगीमा मुक्तिलाई गुमाउनै सक्दैन, होइन? किनभने परमेश्वरले जब हामीलाई कुनै कुरा अनन्त जीवन दिनुहुन्छ त्यो त हामीबाट खोसिनै सक्दैन। तर प्रश्न के छ भने धेरै दिनसम्म चर्चमा सेवा गरिरहेको, एकदमै चर्चमा धेरै प्रकारको एक्टिभिटिजहरूमा ऊ चाहिँ एकदमै प्रखर देखिएको, जानेको, बुझेकोहरू, तर उनीहरू ब्याकस्लाइड भएको देख्दाखेरि चाहिँ हामीलाई लाग्छ मुक्ति पाएपछि पनि मान्छे मुक्ति हराउँदो रहेछ भन्ने कुरा आउँछ। तर यदि त्यो मान्छेको जीवनमा नि एकपल्ट उसले सुसमाचारको स्पष्ट बुझाइमा आएर साँचो मुक्तिलाई ग्रहण गरिसकेपछि चाहिँ उसले कहिले पनि आफ्नो मुक्तिलाई गुमाउन सक्दैन। तपाईँले एकपल्ट नुनको स्वाद चाखिसक्नुभयो, एकपल्ट तपाईँले चिनीको स्वाद चाखिसक्नु भएपछि तपाईँले जीवनभरि नुन चाहिँ गुलियो हुन्छ भन्ने कुरा पत्याउनुहुन्छ? पत्याउनुहुन्न। तपाईँ भ्रमिनु नै हुन्न। यसैले गर्दा मैले कुरा के गर्नु खोजिरहेको छु भने हाम्रो सुसमाचारको स्पष्ट बुझाइ हुनु पर्यो अनि हाम्रो स्वीकार गराई, हाम्रो विश्वास गराई, हाम्रो ग्रहण गराई चाहिँ नि परमेश्वरको वचनको आधारमा छ भनेदेखि चाहिँ हामीले कहिले पनि मुक्तिलाई गुमाउँदैनौँ, होइन? किनभने प्रभुले भन्नुभएको छ, यदि कोही मकहाँ आउँछ भने म त्यसलाई कुनै रीतिले त्याग्दिनँ अनि मेरो हातबाट त्यसलाई कसैले पनि निकालेर लान सक्दैन, होइन? जब हामी प्रभुको हातमा आइसकेका छौँ, कुनै माइकलाल छैन, प्रभुको हातबाट हामीलाई खोसिने। यसैले यो कुरा चाहिँ हाम्रो लागि मुख्य कुरा हो कि सुसमाचारको स्पष्ट बुझाइ हुनु पर्यो। यसैले सुसमाचार चाहिँ क्षणिक लाभका कुराहरू, भौतिक लाभका कुराहरू चाहिँ आज कसैले गर्दैछ भनेदेखि, तर बाइबलले भनेको सुसमाचार चाहिँ के हो भन्ने कुरा स्पष्ट तपाईँ र मैले बुझ्नु पर्यो। यसै कारण हामी बाइबलमा के देख्छौँ भनेदेखि अब हामीले के बुझ्न, के हो त सुसमाचार? अनि बाइबलमा यो 66वटा पुस्तकको बारेमा अघि हामीले सुन्यौँ। प्रभुको इच्छा भयो भने भोलि हामी प्र्याक्टिकल टकको बेला पनि बाइबलका संरचनाको बारेमा हामी केही कुराहरू गर्नेछौँ। अब तपाईँ र मैले सुसमाचार चाहिँ के हो त, होइन? त तपाईँहरूले भन्नुहोस्, बाइबलमा सबैभन्दा पहिला सुसमाचार प्रचार चाहिँ कुन पुस्तकमा कहाँ गरिएको छ भन्नुहोस् त? कसैले जसले भन्दा पनि भयो। हजुर, कहाँ? तपाईँले भनेको ठिक पनि होला नि त, साह्रो भन्नुहुन्छ होइन? बाइबलमा सुसमाचारको पहिलो कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकमा देख्छौँ, होइन? उत्पत्ति 3 कतिमा छ? 15 पद पढ्नुहोस् त।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको
अनि तेरो स्त्रीको बीचमा तेरो सन्तान सन्तानको बीचमा दुश्मनी हाल्नेछु,
म दुश्मनी हाल्नेछु, उसले तेरो टाउको कुच्याउनेछ
उसले तेरो टाउको कुच्याउनेछ।
र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
आज हामी यो संसारमा हाम्रो लागि सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टको यो संसारमा आगमन हो, अर्थात् उहाँको जन्म हो। प्रभु येशू मसीह संसारमा आउनु चाहिँ सबैभन्दा हाम्रो निम्ति ठुलो खुसीको खबर हो। यसै कारण जब प्रभु येशू ख्रीष्ट बेतलेममा जन्मिनु भयो अनि गोठालाहरूले, स्वर्गदूतहरूले भन्दाखेरि भन्छ, हेर आज म एउटा बडो आनन्दको खबर सुनाउनेछु। त्यहाँ पनि आज सुसमाचारको कुरा गर्छ, आनन्दको खबर, एउटा सुसमाचार मैले तिमीलाई सुनाउँदैछु कि दाउदको सहरमा को जन्मेको छ? को जन्मेको छ? मुक्तिदाताको जन्म भएको छ। त्यो पनि पढ्नुहोस् त, हेर्नुहोस् त यहाँनिर मत्तीको पुस्तकमा यहाँनिर भन्छ एउटा आनन्दको समाचार है। अनि त्यो चाहिँ के हो त्यो भन्दाखेरि चाहिँ हेर आज संसारमा मुक्तिदाताको आज के भएको छ? जन्म भएको छ। अनि यो चाहिँ एउटा मानिसको लागि चाहिँ एउटा गस्पल, एउटा गुड न्युज, एउटा खुसीको खबर, एउटा सुसमाचार थियो। मैले मत्तीको पुस्तक लुका भने, मत्ती भने लुका 2:10 पढ्नुहोस्। अनि स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनकि हेर म तिमीलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। हेर्नुहोस् यहाँनिर, अब अघि उत्पत्तिको पुस्तकमा त्यो सुसमाचारको कुरा चाहिँ के थियो भन्दाखेरि यो संसारमा एकजना यस्तो व्यक्ति जन्मँदैछ अनि त्यो व्यक्तिले चाहिँ त्यो सर्पको शिर फिल्चाउनेछ, हैन? अनि त्यो सर्पले चाहिँ संसारमा पाप मृत्युलाई ल्याएको थियो नि त। पापको ज्याला चाहिँ के थियो? मृत्यु थियो। यसैले त्यो मृत्युलाई परास्त गर्नको लागि, मृत्युलाई नाश गर्नको लागि, मृत्युको थाप्लो फिल्चाउनको लागि चाहिँ नि यो संसारमा एकजना आउँदै हुनुहुन्छ। अनि जब यो संसारमा उत्पत्तिको पुस्तकमा भविष्यवाणी गरिएको सुसमाचार चाहिँ यहाँ हामीले लुकाको पुस्तकमा आउँदा पुरा भएको देख्दछ। हेर, यो संसारबाट आनन्दको सुसमाचार चाहिँ के रहेछ? येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो। हाम्रो निम्ति सबैभन्दा ठुलो आनन्दको खबर चाहिँ त्यो, एउटा ठुलो सुसमाचार चाहिँ त्यो हो, येशू संसारमा आउनुभयो। अनि उहाँको उद्देश्य के, किन आउनुभयो भन्ने कुरा स्पष्ट उद्देश्य बताएको छ। येशू संसारमा तपाईँको क्यान्सर रोग निको पार्न आउँदैछ भन्ने कुरा छैन। उहाँको आउनुको एउटा उद्देश्यलाई स्पष्ट गराइँदैछ। उहाँ चाहिँ त्यो मृत्युलाई नि पछार्नको लागि आउँदैछ, मृत्युलाई नाश गर्नको निम्ति आउँदैछ भनेर उहाँको एउटा त्यो के भन्नु है, उहाँ आउनुको उद्देश्य पनि त्यहाँनिर बताइएको छ। अनि यही कुरालाई प्रश्न गर्छ पाउलले पहिलो कोरिन्थी 15 अध्यायमा, हैन? जब प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो, अनि उहाँको मृत्युले चाहिँ मृत्युलाई पनि जितिदियो भनेर यहाँनिर भन्छ। हेर्नुहोस् है, मृत्युलाई सधैँको लागि विजयमा लिइयो। 15 अध्याय यसको तपाईँले यहाँनिर कति पद पढ्न सक्नुहुन्छ भने 15 को 54 पद पढ्नुहोस् त।
यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पूरा हुनेछ, मृत्यु विजयमा निलियो।
यसकारण मृत्यु चाहिँ अब केमा निलियो? विजयमा निलियो। कस्तो अचम्मको कुरा। अनि एउटा अचम्मको जित, हामी अचम्मको विजय संसारमा देख्छौँ क्या, हैन? हारभित्रको जित भन्छ। अनि येशू ख्रीष्टको क्रुसको मृत्यु चाहिँ नि संसारको हिसाबले चाहिँ हार्दै गरेको त्यो अवस्था। अरे उहाँ परमेश्वर भएर पनि मर्दैछ। प्रभु येशू ख्रीष्टलाई निर्ममतापूर्वक सासना दिए क्रुसमा, अनि उहाँ मर्दै हुनुहुन्थ्यो। हामीले हेर्दा उहाँ हार्दै हुनुहुन्थ्यो जस्तो देख्छ, तर त्यो हारभित्र उहाँले जित्दै हुनुहुन्थ्यो। त्यो मृत्युमा गएर उहाँले मृत्युलाई के गर्दै हुनुहुन्थ्यो? जित्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ एउटा तपाईँलाई साधारण बुझाउनको लागि फुटबल खेल्ने खेलाडीहरूलाई जित्नको निम्ति चाहिँ म क्रिकेट ग्राउन्डमा ब्याट बोकेर जाँदा हुन्छ? हुन्छ भन्नुहोस् त? हुँदैन। म कहाँ जानु पर्यो? फुटबल लिएर म फुटबल ग्राउन्डमै जानु पर्यो नि।
मृत्युलाई जित्नको लागि प्रभु येशू मसीह पनि मृत्युको ग्राउन्डमा जानुभयो क्या। उहाँ मृत्युको ग्राउन्डमा गएर त्यो मृत्युलाई परास्त गर्नुभयो, मृत्युलाई जितिदिनु भयो। किनभने यो संसारमा पापको ज्याला चाहिँ मृत्यु थियो। यसैले सुसमाचारको दोस्रो आवश्यकता चाहिँ किन हो भन्दाखेरि पापको ज्याला मृत्यु चाहिँ हामीले अलरेडी कमाइसकेका छौँ। यो संसारमा सबै मान्छे पापमा जन्मिएको छ र ती सारा संसारमा जन्मिने हरेक मान्छे चाहिँ नि पापको कारण चाहिँ मृत्युमा गइसकेको छ। हामी मर्छौँ होला, नरक जान्छौँ होला भन्ने कुरा होइन, तर बाइबलले डिक्लेयर अघिबाट गरेको छ पापको ज्याला मृत्यु हो। जति पनि यो संसारमा मान्छे भनेर जन्मिन्छ त्यो मान्छे चाहिँ पापमा जन्मिएको मान्छे हो र त्यो पापले चाहिँ उसको जिन्दगीमा अघिबाटै मृत्यु ल्याइसकेको छ। यसैले यदि यो संसारमा कुनै मान्छेलाई बाँच्नुपर्छ भने चाहिँ नि उसलाई मुक्तिको आवश्यकता पर्छ। यसैले त्यो मुक्तिदाता बनेर मृत्युबाट हामीलाई विजयमा लानको निम्ति, अर्थात् हाम्रो जीवनमा भएका मृत्युलाई सदाको लागि परास्त गरेर अनन्त जीवन परमेश्वरको जीवनमा हामीलाई प्रवेश गराउनको लागि यो संसारमा प्रभु येशू ख्रीष्ट मरेर मृत्युमा गएर मृत्युलाई जित्नुभयो, होइन? यसकारण किन आवश्यकता थियो सुसमाचारको? अघि मैले भने सुसमाचारको आवश्यकता त हरेक संसारको मान्छेलाई छ, चाहे त्यो क्रिस्चियन घरानामा जन्मिएका हाम्रा छोरी नानी बाबुहरू जोसुकै किन नहोस्। बाइबलले यो घोषणा गर्छ मान्छे जन्मदै पापमा जन्मिएको हुन्छ। त्यो मान्छे उच्च घरानामा जन्मोस्, त्यो मान्छे निच्च घरानामा जन्मोस्, त्यो मान्छे धर्म कर्म गर्ने घरानामा जन्मोस्, त्यो मान्छे पापै पाप गर्ने मात्रै घरानामा किन जन्मोस्, मुक्ति सबैको लागि आवश्यक छ। त्यो चिज हो, आवश्यकता छ। हामी हरेकले पापमा मरेका छौँ हामी। यसैले आज मैले पापबाट किन मुक्ति पाउनुपर्छ भन्दा म मरेको छु, मैले फेरि पनि जीवन पाउनुपर्छ। यसैले मेरो जीवनको आवश्यकता भएकै हुनाले मलाई सुसमाचारको आवश्यकता भयो। यसैले हरेक मानिसले येशू ख्रीष्ट मलाई यो संसारमा मेरो मरेको आत्मालाई जिउँदो पार्न, अर्थात् मलाई पापको ज्याला मृत्युबाट बचाउन आउनुभयो भन्ने कुराको स्पष्ट बुझाइ हो सुसमाचारको बुझाइ। तर येशू ख्रीष्ट मेरो पाप, मेरो रोगहरू निको पारिदिन, मलाई धनाढ्य तुल्याउन, यो संसारमा मलाई एकदम चरित्रवान नैतिकवान व्यक्ति बनाउन येशू मसीह संसारमा आउनुभएको भन्ने कुरालाई यदि हामीले भन्यौँ, तर मेरो पापबाट मलाई बचाउन, पापको ज्याला मृत्युबाट मलाई छुटकारा दिन, अनन्त जीवन दिन आउनुभयो भन्ने कुरालाई चाहिँ हामीले ओझेलमा राख्यौँ भने चाहिँ तपाईँ र म एउटा असल जगमाथि चाहिँ घर नबनाएको जस्तो व्यक्ति हुनेछौँ। यसैले गर्दा आज यो सुसमाचारको स्पष्ट बुझाइ, यसको आवश्यकता र यसको रक्षा, यसैले अब तपाईँ र मैले यही सुसमाचारको सत्यतालाई चाहिँ यो संसारमा प्रचार गर्नुपर्छ। यदि यो बाहेक अर्को कुनै पनि सुसमाचारको नाममा तपाईँ र मलाई गरिने प्रचार चाहिँ त्यो वास्तविक सुसमाचार होइन भन्ने कुरा बुझ्नुपर्छ। किनभने अहिले संसारमा मैले भने मानिसहरूले एकदमै बेसी चङ्गाइका कुराहरू गर्छन्, सांसारिक लाभका कुराहरू गर्छन्। यतिसम्म समूह भेला भएको सामाजिक सञ्जालमा देखियो, सहकारीमा लागेको ऋण मिना हुन्छ भनेर प्रार्थना गर्नु जम्मा भएको भन्छ एउटा समूह। मतलब आज बाइबलको सुसमाचारको सत्यतालाई कसरी ट्विस्ट गरिँदैछ, त्यसलाई कसरी आज कभर गरेर अर्कै चिज देखाइँदैछ। अनि यो चिज चाहिँ प्रत्येक परमेश्वरको छोराछोरीहरूले सुसमाचारको, सही सुसमाचारको प्रतिरक्षा गर्ने चाहिँ त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो। यसैले यहाँ फिलिपीको पुस्तक 1 अध्यायको 7 पदमा लेखेको छ, पढ्नुहोस् त, सुसमाचारको प्रतिरक्षा र त्यसको पुष्टिकरण गर्न भनेको छ त्यहाँनिर।
जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरा निम्ति उचित छ,
जसरी सबैको विषयमा यो कुरा सोच्नु मेरो लागि उचित छ,
किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा
मैले तिमीहरूलाई मैले हृदयमा बसालेको छु, मेरो बन्धनमा सुसमाचारको प्रतिरक्षा
र पुष्टिकरणमा तिमीहरू सबै मसँग
पुष्टिकरणमा तिमीहरू सबै मसँग।
अनुग्रहका सहभागीहरू हौ।
यसकारण सुसमाचारको डिफेन्स गर्नु, सुसमाचारको प्रतिरक्षा गर्नु अनि यसको पुष्टिकरण गर्ने त्यो जिम्मा चाहिँ एउटा परमेश्वरको सेवकको हो। अनि तपाईँहरू सबै परमेश्वरको सेवक सेविकाहरू हुनुहुन्छ। हामी हरेकको दायित्व हो कि हामीले स्पष्ट र साँचो सुसमाचारको रक्षा गर्नु। अब रक्षा त त्यतिखेर गर्नुहुन्छ जब तपाईँले बुझ्नुहुन्छ। हामीले बिहान फ्यामिली प्रेयरको पाठमा पनि यो शब्द त्यहाँ गरेको छ, हामीलाई सुम्पिएको सुसमाचार भनेको छ पावलले। आज त्यो सुसमाचार चाहिँ तपाईँ र मलाई सुम्पिएको छ। ल है, यसलाई रक्षा गर है, यसलाई थामिराख है भनेर नि परमेश्वरले हामीलाई जिम्मा दिएको सुसमाचारको त्यसको सही बुझाइ होइन, त्यसको सही बुझाइ र त्यसको प्रतिरक्षा गर्नु चाहिँ हामी प्रत्येक विश्वासीहरूको आवश्यकता हो। यसैले हामी बार बार घरिघरि घरिघरि सुसमाचार आज हामी हाम्रो बिचमा यो सेवाहरू आज गर्ने गर्छौँ। सुसमाचार त प्रभु नपाएको मान्छेको लागि मात्रै हो भन्ने हाम्रा कतिवटा विचारहरू हुन सक्छ, तर तपाईँ र म धेरै वर्षसम्म प्रभुलाई पछ्याउँदै गर्दै गर्दा पनि हामीले सुसमाचारको स्पष्ट बुझाइमा, सुसमाचारप्रति हाम्रो स्पष्टता नभएको, त्यसको आवश्यकताको गहिरो जानकारी नभएको आज हामी धेरैजना विश्वासी हुन सक्छौँ। यसैले गर्दा एउटा सफा कुरा हामी के देख्यौँ भनेदेखि यो संसारमा सुसमाचार भनेको नै प्रभु येशू मसीह संसारमा आउनु नै, उहाँ आउनुभएको खबर हाम्रो लागि एउटा गुड न्युज हो, सुसमाचार। अरे प्रभु येशू मसीह आउनुभयो, किन आउनुभयो? यो पापमा मरेकाहरूलाई जीवन दिनु। जुन पापले मृत्यु हामीमाथि आज एउटा अधिकारी भएर त्यसको दासत्व मुनि हामीले राखेको थियो, तर प्रभु येशू मसीह ती पापका दासत्व, पापको ज्याला मृत्युको दासत्वमा परेकाहरूलाई नि आजादी दिनको लागि प्रभु येशू मसीह आउनुभएको छ। यसकारण हामीले पापको ज्याला मृत्युबाट प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेपछि पाउने कुरा चाहिँ पापको ज्याला मृत्युबाटको छुटकारा हो। पापबाटको कयौं प्रकारले छुटकारा र हाम्रो जीवनमा नि कयौंपल्ट आज हामीले अन्जानमा कतिवटा हामीले भुलचुक गरिरहेका हुन्छ। तपाईँले एउटा नमुना देखाउन तपाईँलाई बाइबलमा पढ्न सक्नुहुन्छ। बाइबलमा इजरायलीहरूलाई प्रभुले कनान देशबाट निकाले तापनि इजरायलीहरूले घरिघरि परमेश्वरको विरोधमा पाप गरेको छ, गनगन गरेको छ। उनीहरूले घरिघरि गनगन गरेको छ, घरिघरि पाप, फेरि परमेश्वरले ताडना देख्छ, फेरि तिनीहरूलाई सुधारेको छ। अब त्यसबाट हामीले थाहा पाउने कुरा चाहिँ परमेश्वरले हामीलाई पापको ज्याला मृत्युबाट छुटकारा दिनुभयो, हामीले गरेका पापहरूबाट क्षमा गर्नुभयो, तर पापको उपस्थितिबाट चाहिँ हामीले छुटकारा पाइसकेका छैनौँ। यसैले आज हामी यो पापमय संसारमा छौँ, तर अब हामीलाई थाहा छ पाप के हो भन्ने कुरा। यसैले त्यसबाट हामी जोगिन्छौँ। त्यो पापको उपस्थिति चाहिँ हाम्रो अगाडि छ, पछाडि छ। त्यसैले त्यसबाट जोगिएर हिँड्नु एउटा अनन्त जीवनलाई जोगाइराख्नु चाहिँ तपाईँ र हाम्रो दायित्व हो है। त्यसकारण अब यो सुसमाचारको स्पष्ट बुझाइ, यसको आवश्यकता र यसको प्रतिरक्षाको बारेमा मैले सानो तपाईँलाई छोटकरीमा भने। यसै सिलसिलामा अब हामीले हेरिरहेको सुसमाचार 4 अध्याय। बाइबलमा हरेक घटनाहरू, चाहे त्यो जन्मैको अन्धाले आँखा देखेको घटना होस्, चाहे त्यो 10जना कोरीहरू निको भएको घटना होस्, चाहे मरेको विधवाको त्यो मरेको छोरा जिउँदो भएको होस्, त्यो प्रत्येक घटनाहरूको उद्देश्य किन के हो, किन बाइबलमा त्यो रेकर्ड भयो हैन? त्यस उद्देश्यबाट त्यो घटनाले चाहिँ हामीलाई परमेश्वरले सिकाउनु खोज्नु भएको कुराहरू के हो भन्ने कुरा चाहिँ अब तपाईँहरूले मैले बुझ्नु पर्यो। यसकारण आज हामीले परमेश्वरको वचन बाइबललाई आज हामीले बुझ्नको लागि चाहिँ यदि प्रभुको इच्छा भयो भने हामी त्यो हेरौँ, हामीले कसरी बाइबल सजिलोसँग बुझ्न सक्छौँ, त्यसको टेक्निक, त्यसको मेथडलाई पनि आज हामी यदि प्रभुको इच्छा भयो भने हेरौँला। अब यो जुन यो सामरीको एउटा घटना छ, यो एउटा रियल भएको घटना हो, यो कहानी होइन, यो चाहिँ त्यतिखेर घटेको एउटा घटना हो। अनि यो घटनाले आज हामीलाई के कुरा प्रभुले बताउनु खोज्दै हुनुहुन्छ? हामीले एउटा कन्क्लुजनमा आखिरी 42 पद पढेका थियौँ। त्यहाँ ती मानिसहरूले के भनेको छ भन्दाखेरि नि, अब हे नारी तिमीले भनेर मात्रै होइन, एउटा अब हामीले अहिलेको हाम्रो शब्दमा भन्दाखेरि त्यो एकदमै छोरी मान्छेको निम्ति अनादरणीय शब्द हुन सक्छ, तर एउटा यो व्यभिचारिणी स्त्री जसले चाहिँ आफ्नो पाँच पाँचवटा पतिसँग उसले पाँचवटा पति छोडिसकेको छ र छैटौँसँग बसिरहेको छ, एउटा चरित्रहीन होइन, एउटा व्यभिचारी एउटा वेश्या स्त्रीसँग प्रभु येशू मसीहको एउटा बातचित यहाँनिर रेकर्ड गरिएको छ है। अनि त्यो स्त्रीले चाहिँ प्रभु येशू मसीहसँग बात गरिसकेपछि उनले प्रभु येशू मसीह को हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ नि उसले गएर आफ्नो गाउँमा उसले बताउन थालेको छ, उसले सहरमा बताउन थालेको छ। पहिला त्यो स्त्रीले थाहा पाइन् कि उसँग बोल्नु हुने चाहिँ को हो है। अनि येशू ख्रीष्ट संसारमा किन आउनुभयो, उसको प्रब्लम के थियो, प्रभु येशू मसीहको सँगको भेटले उसको समस्याको निवारण कसरी भयो, त्यो सबै कुराहरूको बुझाइमा आएर उसले गएर प्रचार गर्न थाल्छ। अनि समाजले, मान्छेले भन्छन्, अब तिमीले भनेर मात्रै होइन नारी, तर हामी आफैले जान्यौँ येशू ख्रीष्ट संसारका के हुनुहुँदो रहेछ। 42 पद पढ्नुहोस् त यो।
अनि त्यस स्त्रीलाई भने,
अनि त्यो स्त्रीलाई ती समाजले भन्दैछ, अब उसो
अब उसो हामी तिम्रो भनाइका कारणले मात्र विश्वास गर्दैनौँ,
तिम्रो भनाइका कारणले मात्र विश्वास गर्दैनौ,
किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
हामी आफैले सुनेका छौँ, जान्दछौँ। यो शब्दले हामी के कुरा बुझ्छौँ भनेदेखि ख्रीष्ट चाहिँ संसारकै आवश्यक हो। येशू ख्रीष्ट एउटा सीमित जाति, वर्ग, सीमित धर्मावलम्बी मान्छेको मात्रै आवश्यकता होइन। यसैले यो संसारमा जब जब मानिसहरूले धर्मको प्रचारका कुराहरू गर्छन्, जब मान्छे चाहिँ धर्म विशेषतिर जान्छन्, अनि त्यसमा चाहिँ बाउन्ड्रीहरू उनीहरूले बनाउन थाल्छ, सिमानाहरू बनाउन थाल्छ कि यो व्यक्ति चाहिँ यो धर्मको लागि मात्र विशेष हो भन्ने कुरा आज मान्छेले बताउन थाल्छ। तर येशू ख्रीष्टको सन्दर्भमा चाहिँ यहाँनिर मान्छेले के भन्दैछ, येशू ख्रीष्ट चाहिँ एउटा सीमित जाति, देश, राष्ट्रिय, सीमित भाषाको निम्ति मात्रै होइन, तर येशू ख्रीष्ट चाहिँ सारा संसारकै आवश्यकता हो। यसैले भन्दैछ येशू ख्रीष्ट चाहिँ संसारकै मुक्तिदाता हुनुहुन्छ। अनि त्यो संसारभित्र चाहिँ सबै संसारका जाति भाषाहरू जोडिन्छन्। जुन समयमा प्रभु येशू मसीह आउनुभयो त्यो समयमा भयङ्कर ठुलो जातिवादी कुराहरू त्यहाँ हुन्थ्यो। यो स्त्रीसँगको भेट र प्रभु येशू मसीहको एउटा बातचित, त्यो कन्भर्सेसनले हामीलाई अर्को पनि एउटा सन्देश दिन खोजेको छ। त्यो कुरा के हो भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ हरेक उपेक्षित वर्गहरू कहाँ प्रभु चाहिँ पुग्न सक्नुहुन्छ। प्रभुलाई संसारका कुनै पनि धार्मिक रीतिविधिले, समाजले निर्धारण गरेको कुनै पनि व्यवस्थाभित्र प्रभु येशू मसीह बाँधिनुहुन्न। यसैले यो स्त्रीले प्रभु येशू मसीहसँग कुरा गर्दै गर्दाखेरि अचम्म भएर भन्छ, अरे सक हुन्छ त्यो स्त्री, किनभने त्यतिखेर पनि छुवाछुत, जातीय, भयङ्कर डरलाग्दो उनीहरूको बिचमा विभेदहरू थिए। यो घटनामा हामीले यसको धार्मिक समस्या हामी त्यहाँ देख्छौँ, त्यतिखेरको सामाजिक समस्या देख्छौँ। त्यतिखेरको सामाजिक समस्या के थियो? सामरीहरूसँग यहुदीहरूले कुनै सम्बन्धै राख्दैन थियो, उनीहरूको बिचमा त्यो जातीयता थियो, उनीहरूको बिचमा धार्मिक एउटा समस्या थियो। यहुदीहरूले जहिले पनि आफूलाई उच्च धर्मावलम्बी मान्छेहरू, हामी त परमेश्वरको मान्छेहरू भन्ने कुरा उनीहरूले सम्झन्थे। अनि ती यहुदी समाजलाई पनि प्रभु येशू मसीहले यो कुरा बताउँदै हुनुहुन्छ, नो, म चाहिँ खालि तिमी यहुदीहरूको लागि मात्रै होइन, तर म चाहिँ यो संसारका प्रत्येक पापीहरूको निम्ति पनि आएको हुँ। यसकारण यहाँनिर यो चरित्रहीन स्त्रीसँग प्रभुले बातचित गर्नुको अर्थ चाहिँ यो हो कि मान्छे संसारमा जुनै पनि हदमा, जुनै पनि तहमा गिरेको मान्छे किन नहोस्, कुनै पनि पापको हालतले उसलाई तलभन्दा तल झारेको किन नहोस्, कि तल झरेकाहरूलाई पनि नि प्रभु येशू मसीह हात दिएर उठाउन आउनुभएको हो। यसकारण तपाईँले जब जब येशू ख्रीष्टको घटनाहरूलाई हेर्नुभयो भने ती कोरीहरूसँग प्रभु येशू मसीह मिल्नु जानुभएको छ, प्रभु येशू मसीह यस्ता सामरीहरूसँग प्रभुले भेट गर्नुभएको छ। समाजबाट बहिष्कृत, उपेक्षित यस्ता व्यक्तिहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। यसैले येशू ख्रीष्ट किन उहाँ हाम्रो लागि सुसमाचार हो भन्दाखेरि येशू ख्रीष्ट सबैलाई अटाउने ठुलो हृदयको प्रेम बनेर उहाँ संसारमा आउनुभएको। यसैले प्रभु येशू ख्रीष्टलाई कोही पनि उहाँका आउनको निम्ति मेरो लागि बाधा छ भन्ने कुरा केही पनि थिएन। प्रभु येशू मसीह हरेक जो पापी भन्दा महापापी पनि प्रभुका आउन सक्छ। कुनै पनि स्तरका मान्छेहरू, कुनै पनि वर्गका मान्छेहरू प्रभु येशू मसीह कहाँ आउन सक्छ। तपाईँले कोरीको समाजलाई हेर्नुभयो भने ऊ त उपेक्षित समाजबाट उपेक्षित वर्गहरू, उनीहरू आफ्नो परिवार समाजसँग उनीहरूसँग भेटघाट हुन पाउँदैन थिए। तपाईँले आज जकैको कहानी हेर्नुभयो भने जकै पनि एउटा पापमा एउटा पापी भनेर समाजबाट बहिष्कृत भएको मान्छे, तर प्रभु जकैको घरमा गएको छ। अब यहाँ चाहिँ हामी देख्छौँ प्रभु सामरी स्त्रीसँग प्रभु चाहिँ बात गर्नुहुन्छ। यतिसम्म बात मात्रै होइन, त्यहाँनिर उहाँले मलाई पिउन दे भन्छ। अनि त्यो स्त्री सक हुन्छ, तपाईँले मसँग मेरो हातबाट खानुहोस्, तपाईँ यहुदी भएर। किनभने उसको त्यो दिमागमा, त्यो मस्तिष्कमा ती चिजहरू चाहिँ गाडिएको थियो। हामी त सानो मान्छेहरू हो, हाम्रो हातको त यहुदीहरूले खाँदैन पनि भन्ने त्यस्ता जातीय कुप्रथा आज उनीहरूको बिचमा थिए। अनि प्रभु येशू मसीहले त्यो चिजलाई तोड्दैछ त्यहाँनिर। म एउटा सीमित जातिको लागि होइन, यहुदीको लागि मात्र होइन, तर म संसारमा आएको चाहिँ नि सबैभन्दा मान्छेले तल सम्झेको जाति, समाजले सबैभन्दा तल सम्झेको क्यारेक्टर, चरित्रहीन सम्झेको पापीको लागि नि यो संसारमा म आएँ। यसकारण प्रभु येशू मसीहले घोषणा गर्दा भन्नुभयो होइन, लुका 5:32 म धर्मीहरूलाई होइन तर पापीहरूका निम्ति आएको भन्छ। यो संसारमा प्रभु येशू मसीह चाहिँ नि पापीहरूको लागि। त्यसकारण यो कति एउटा खुसीको खबर थियो कि प्रभु येशू मसीह एउटा विशाल हृदय लिएर यो संसारमा आउँदै हुनुहुन्छ। सबै जाति, सबै भाषा, सबै देश, सबै वर्गकाहरूलाई आज प्रभु येशू मसीहमा चाहिँ आज समेटिने आज सम्भावना छ यहाँनिर। तर आज हामी संसारमा हेर्दै गयौँ भनेदेखि आज हरेक ठाउँमा एउटा न एउटा त्यहाँनिर बाधाहरू ल्याइन्छ, एउटा एउटा त्यहाँनिर सिमानाहरू कोरिन्छ। तर येशू ख्रीष्ट चाहिँ सबैका लागि एउटा खुला सिमाना भएको, सबैलाई उहाँले आह्वान गर्नुहुन्छ, सबैले उद्धार पाउनुपर्छ, सबैले मुक्ति पाऊ, सबैले परमेश्वरको प्रेम पाउनुपर्छ। अनि परमेश्वरको प्रेम चाहिँ कसैलाई थोरै कसैलाई धेरै छैन, उहाँले सबैलाई समान दृष्टिकोणले समान प्रेम गर्नुहुन्छ। त्यसैले एउटा समाजबाट बहिष्कृत भएको यो पापिनी स्त्रीलाई प्रभुले अँगाल्नुभयो। अब यहाँनिर अर्को घटना हामी के यसबाट थाहा गर्न सक्छौँ भनेदेखि यो सामरी स्त्री जसको समस्या चाहिँ के थियो होइन, यिनको प्रब्लम के थियो, प्रभु येशू मसीह भेट्न साथै यिनको समस्या समाधान भएको छ। अचम्मको कुरा हामी देख्छौँ। अनि त्यो प्रब्लम चाहिँ नि यहाँनिर प्रभुले कुरा गर्नु भएको छ, तिर्खा भन्छ नि, प्यास। यो स्त्रीलाई के को यस्तो प्यास थियो जो चाहिँ उसले त्यो प्यास, उसको त्यो अतृप्ति हृदय चाहिँ नि तृप्ति भएको छैन, ऊ छटपटाइरहेकी थिइन्। यसैले उसले एउटा पुरुषदेखि अर्को पुरुष, एउटा पतिदेखि अर्को पति बनाउँदै नि उसले त्यो आफ्नो तृष्णालाई उसले आज मेट्ने प्रयास, प्रयत्न, कोसिस गर्दैछ। तर उसको त्यो सबै प्रयासहरू फेल हुँदैछ र पनि ऊ तृषित छ। मलाई के छैन खास, मेरो जीवनको खास खाँचो चाहिँ के हो, त्यो भोक चाहिँ के हो, मलाई के कुराको भोक लागिरहेछ, के कुराको तिर्खा लागिरहेको छ। यसैले उसले विभिन्न मान्छेबाट नि उसभित्र भएको त्यो भोकलाई चाहिँ नि उसले आज मेटाउन चाहिरहेको थियो। उसले यसबाट मेरो खास त्यो भोक मेटिन्छ कि मेटिएन, अर्कोबाट मेटिएन, अर्कोबाट छवटाबाट भइसक्यो, तर उसको किन त्यो खास भित्रको भोक चाहिँ के हो होइन? उसले आफैले आफैलाई त्यो भित्र निहालेर उसले थाहा पाउन सकेको छैन। कोही बेला कस्तो हुन्छ भने नि हाम्रो कस्तो दुखेको जस्तो हुन्छ क्या, हड्डी यता थिचौँ उता थिचौँ जस्तो हुन्छ, हामीलाई थाहा हुँदैन कहाँ दुख्यो दुख्यो होइन। कुनै कुनै ठाउँ ठ्याक्कै दुखेको ठाउँ तपाईँ च्याप्पै समात्ने आनन्द हुन्छ, तर कोही बेला यस्तो दुख्छ कहाँ दुख्यो दुख्यो हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ है कोही बेला। अनि यता समात्यो उता समात्यो हुन्छ, तर दुख्नु चाहिँ दुखेको हुन्छ कहीँ न कहीँ। त्यसैले डक्टरले पनि नि मान्छेको जबसम्म रोगलाई पत्ता लगाउँदैन नि त्यो बिरामी निको हुँदैन होइन। उसको थुप्रै प्रकारको उपचार हुन्छ तर पनि निकै हुँदैन, किनभने खास डक्टरले उसको रोग भेटाएको छैन। अनि त्यो मान्छे चाहिँ खास त्यो स्पेसलिस्टमा गएको हुँदैन जसले चाहिँ त्यो रोग निको पारिदिन्छ। हो, यसैले मान्छे यो डक्टरलाई देखाउँछ, त्यो डक्टरलाई देखाउँछ, भएन, त्यो डक्टरलाई त्यो देखाउँछ, भएन। अनि एक दिन साँच्चै नै उसको खास रोगको स्पेसलिस्ट, त्यसको खास जुन रोग छ उसँग छ, त्यसको विशेषज्ञसँग उसको जब भेट हुन्छ, उसले ठ्याक्कै नारी समात्छ, हेर्छ, दुई चार गर्छ, ए सानो छ्यासै लेखिदिन्छ, खाएको। अरे ऊ त छक्कै पर्छ, लाख लाख खर्च गरिसक्यो, कति ठुल्ठुलो हस्पिटल गइसक्यो, अरे उपचारै नभएको एउटा मान्छेले यसो हेरेर सानो फिसे लेखेर दिँदाखेरि पत्याउँदैन कोही बेला त। यो मान्छेले केही गरेन, त्यो हस्पिटलमा यहाँ टालेर यहाँ टालेर यहाँ लाएर कस्तो कस्तो चेक गर्यो, यसलाई त यसरी दुई कुरा सोध्यो, लेखेर दियो, निको हुन्छ र? कतिपल्ट विश्वास पनि हुँदैन मान्छेलाई। तर त्यो साधारण औषधिले उसको बिराम निको हुन्छ क्या, किनभने खास उसको समस्यालाई समाधान गर्नु सक्ने उसको रोगको विशेषज्ञसँग उसको भेट हुन्छ। आज यो स्त्रीको भोक के थियो जसले एउटादेखि मार्न खोज्थ्यो, अर्कोसँग मार्न खोज्थ्यो, अर्कोसँग उसको तृष्णा, त्यो भोक मेटाउन खोजिरहेको छ कि उसको भोकै मेटिएको छैन। अनि यो स्त्रीले चाहिँ एउटादेखि अर्को, अर्कोदेखि अर्कोसँग उसले एउटा मानवीय प्रयास ल्याउँछ। आज मान्छेको हृदयमा पनि प्रियहरू आज विभिन्न प्रकारका भोकहरू छन्, तिर्खाहरू छन्। आज मान्छेलाई शक्तिशाली हुने शक्तिको भोक हुन्छ, मान्छेलाई कतिलाई सत्ता, संसारको राजनीतिक मान्छेलाई सत्ताको भोक हुन्छ, कसैलाई संसारमा धनको भोक हुन्छ, यति धनी हुने इच्छा हुन्छ, कसैलाई विद्याको भोक हुन्छ, यति साह्रो विद्वान हुन उसलाई चाहन्छ, कसैलाई संसारमा यति साह्रो आफूलाई प्रतिष्ठित बनाउने भोक हुन्छ, संसारमा म सबैको लागि फेमस भइदिउँ भन्ने एउटा भोक हुन्छ, संसारमा मान्छेलाई आफ्नो प्रशंसाको कतिलाई भोक, विभिन्न प्रकारका भोक। तपाईँलाई पनि आज केही न केहीको भोक लागेको हुनसक्छ, तपाईँको हृदयमा पनि केही न केही भोक। यस कारण तपाईँलाई के गर्दा पनि सन्तुष्टि नै लाग्दैन, सेवा त आइरहेको छ, के नमिलेको जस्तो लाग्छ, अनुहारमा खुसी हुँदैन, एक प्रकारको क्या भित्र के छैन के छैन, सुदुरबुदुर सुदुरबुदुर गर्नु मन लाग्छ। तपाईँको खास भोक नमेटिएको हुनसक्छ। तर येशू ख्रीष्टको एउटै भेटले नि यो स्त्रीको भोक मेटिएको छ। अचम्मको कुरा हो, यो स्त्री त्यो ठाउँमा के गर्न आएको भन्नुहोस् त? पानी भर्न आएको। तर यो स्त्री फर्केर जाँदाखेरि पानी भरेर जाँदैन। अचम्मको कुरा त त्यो छ त। पढ्नुहोस् त्यसैको 5 अध्यायमा हेर्नुहोस् है, यहाँनिर जुन स्त्री चाहिँ इनारमा जुन उद्देश्यले आएको हुन्छ कि अरे त्यो त उसले बिर्सिन्छ। यहाँनिर 28 पद पढ्नुहोस् त।
तब त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी
तब त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी सहरभित्र गई।
सहरभित्र गई र मानिसहरूलाई भने।
ल हेर्नुहोस्, यो स्त्री किन आएको छ यहाँनिर? किन आएको छ? पानी ल्याउन आएको छ। त्यो प्यास, त्यो तिर्खा मेटाउने कुवामा उनी आएको छ, जहाँबाट उसले पानी नुहाउनु खोजिरहेको छ। तर अचम्मको कुरा, फर्केर जाँदा गाग्रो पनि छोडेर जाँदैछ। यसको मतलब उसको तृष्णा, उसको भोक अरू कुनै कुराको थिएछ। जब प्रभु येशूलाई भेट्नुभयो कि तब त्यो स्त्री त तृप्ति भए, उसलाई थाहै भएन गाग्री त छोडेछ। सायद गरेर भरे सबैलाई भन्छ, ओइ खोइ गाग्री भन्दा ला मैले त कहाँ छोडेँ, कुवामै छोडेँ। त्यसलाई यदि त्यस्तो हो भने तपाईँहरू म के भन्छु त्यसलाई? तेरो खुसी भन्छ नि हामी, होइन? पानी ल्याउनु गएको गाग्री नै छोडेर आउने छोरीलाई के भन्छ होला हामी? हो, कोही बेला त्यस्तो हुन्छ नि, दाजुभाइहरू के किन्नु गएको बिर्सेर पनि आउँछ, खै के पो भनेको थिएँ बिर्सेर आएको, बिर्सिने बिराम। तर वास्तवमा यो स्त्रीले उनको जुन भोक थियो नि प्रियहरू, त्यो भोकको नि खास त्यो तिर्खा, त्यो प्यास, त्यो भोक मेटाउने चाहिँ न त त्यो पानी थियो, न त ती पुरुषहरू जसबाट उसले त्यो तृप्ति खोजिरहेका थिए, त्यो कुनै कुरा थिएन। तर वास्तवमा उसको भोक चाहिँ, उसको आवश्यकता चाहिँ येशू ख्रीष्टसँगको भेट थियो। यसैले यो संसारमा तपाईँ र म पनि विभिन्न प्रकारका भोकले हामीलाई आज त्यो अतृप्तिपना लिएर हामी मनमा लिएर हिँडिरहेका होला। एक प्रकारको बेचैनता छ हामीलाई, खुसी लाग्दैन, शान्ति लाग्दैन। त्यस्तो अवस्थामा आज हामी यद्यपि हिँडेको किन नहोला, येशू ख्रीष्ट तपाईँको सम्पूर्ण आवश्यकताको परिपूर्णता हो। प्रभु यीशु मसीह तपाईँको सम्पूर्ण आवश्यकताको परिपूर्णता हो। ख्रीष्ट येशूलाई भेट्नु तपाईँको जीवनको समाधान, तपाईँको समस्याको हल हो। तर यहाँनिर एउटा यो स्त्रीको जीवनमा एउटा काम भएको छ। त्यो काम चाहिँ के भन्दाखेरि नि, उनको सबै समस्याको हल भयो, तर त्योभन्दा अगाडि अघि बिहान पनि हामीले हेरिरहेका थियौँ, यो स्त्रीले गरेको साँचो स्वीकार। जब स्त्रीलाई प्रभुले सोध्नुभयो, तिम्रो कतिजना पति छ? मसँग छैन भन्दा प्रभुले भन्नुभयो, तिमीसँग 5वटा थियो, छोडिसक्यो, अहिले भएको पनि तिमीसँग छैन। अनि त्यतिखेर प्रभु तपाईँ भविष्यवक्ता हुनुहुँदो रहेछ भन्नुको अर्थ उसले स्वीकार हो, प्रभु वास्तवमा मेरो जिन्दगी त्यस्तो हो, म एउटा पापिनी मान्छे भनेर नै उसले आफ्नो हालतलाई स्वीकार गरेको कुरा। यसैले आज तपाईँको कुन अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँले नाटक गरेर अर्कालाई तपाईँले प्रदर्शन गर्ने जीवन बिताइरहनु भएको छ भने त्यो तपाईँ आफैले धोका दिने कुरा हो। तर तपाईँको वास्तविक अवस्थाप्रति तपाईँ आफै जानकार हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ जहिले पनि तपाईँको जीवनमा नि साँचो स्वीकारलाई उहाँले खोज्नुहुन्छ क्या है। यस कारण एउटा तपाईँले हामीले प्रकाशित वाक्य 3:20 यो कुरा लेखेको छ, म ढोकामा उभिएर के गर्छु? ढकढक्याउँछु। यदि प्रभुले चाहनुभयो भने त्यो ढोका तोड्नु सक्दैन? सक्नुहुन्न? तर किन प्रभुले ढकढकाउनुहुन्छ? प्रभु तपाईँको ढोका तोड्नु होइन, तर तपाईँले ढोका खोलिदिएको चाहना गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई पापको दोष लाउन सक्नुहुन्छ, तर प्रभुले तपाईँलाई पापको दोष लाउनु होइन, तर तपाईँलाई पापको स्वीकार गरेको चाहना गर्नुहुन्छ। परमेश्वरले चाहनुभयो भने यसका ढोका तोड्न सक्नु त तोड्नुहुन्न, तर उहाँले तपाईँको अनुमति खोज्नुहुन्छ। आज तपाईँको जीवनमा परमेश्वरले मुक्ति जबरजस्ती पनि दिनु सक्नुहुन्छ, तर उहाँले दिनुहुन्न। तपाईँको स्वीकारलाई, तपाईँको सहमतिलाई पर्खिनुहुन्छ। यसैले आज एउटा साँचो विश्वासीले उद्धार पाउनु भनेको चाहिँ जबरजस्ती बाध्यतामा पारेर होइन, तर त्यो चाहिँ सहमतिमा हो। स्पष्ट बुझाइ त्यहाँनिर आवश्यक पर्छ। तपाईँले त्यो साँचो अवस्थामा परमेश्वरलाई तपाईँ कहाँ आउनको निम्ति साँच्चै नै अनुमति दिनुपर्छ। प्रभु, मलाई थाहा भयो मेरो जिन्दगीको खास खाँचो, मेरो हालतलाई म आज स्वीकार्छु, तपाईँ मेरो जिन्दगीमा आउनुहोस् न प्रभु, मलाई दिनुहोस् न त्यो जीवनको त्यो उमङ्गलाई। त्यस कारण स्त्रीलाई हेर्नुहोस् न, स्त्रीको जीवनमा यस्तो प्रकारको एउटा परिवर्तन आयो, यस्तो प्रकारको बदलाव आयो, आफ्नो गाग्रोलाई छोडे अनि उनी गएर प्रचार गर्न थाले। सायद बाइबल इतिहासमा प्रभु यीशुको कुनै स्त्री प्रचारक हो भने सम्भवतः सायद यो सामरी स्त्री पहिलो प्रचारक हुनसक्छ, जसले प्रभु यीशु ख्रीष्ट संसारका मुक्तिदाता हुनुहुन्छ भनेर नि उसले बजारमा गएर प्रचार गर्न थाले, होइन? सायद प्रभुको त्यो एउटा असल सुसमाचार प्रचार गर्ने एउटा पहिलो स्त्री हुन सक्छ यो स्त्री, जसले प्रभु यीशु ख्रीष्टद्वारा पाइएको त्यो साँचो उद्धारलाई उसले बजारमा गएर प्रचार गर्न थाले। त्यसैले आज सुसमाचार प्रचार गर्नु चाहिँ पुरुषले मात्रै गर्नुपर्छ भन्ने खालको हाम्रोमा त्यस्ता विचार धारणाहरू नि त्यो पैतृक एउटा त्यो परम्परागत ल्याएका धारणाहरू आज हामी चर्चमा लागेका हुन्छौँ, होइन? यसकारण प्रत्येक हाम्रा छोरीहरूले परमेश्वरको सुसमाचार, उनको जिन्दगीमा ख्रीष्ट के हो र अरूको लागि ख्रीष्ट के हो भन्ने कुरा उनीहरूले प्रचार गर्न सक्छ। आज तपाईँ एउटा मिसनरीको रूपमा एउटा साँचो परमेश्वरको उद्देश्यलाई प्रचार गर्ने एउटा छोरी बन्नु सक्नु र छोरा बन्नु सक्नुहुन्छ। त्यसमा प्रभुले कुनै पाबन्दी लाउनु भएको छैन। यसैले यो स्त्री यो संसारमा उसले आफ्नो जीवनको मकसद बुझिरहेको छैन, उसलाई तिर्खा लागिरहेको छ, मलाई के चाहिएको, के चाहिएको, के चाहिएको, जीवनको उद्देश्य नै उनको निम्ति चाहिँ एकदम ब्लर छ, त्यहाँ स्पष्ट छैन। तर जीवनको एउटा सही उद्देश्य उसले थाहा पायो। मेरो तिर्खा मेट्ने कुरा खोजी हुने मेरो जिन्दगी होइन, भौतारी हिँड्ने मेरो जिन्दगी होइन, तर मेरो जिन्दगी चाहिँ नि ख्रीष्टको प्रचार गर्नु पो मेरो जिन्दगीको अर्थ रहेछ भनेर।
यसैले यो संसारमा तपाईँ र मेरो मानव मान्छे, हाम्रो जीवन चाहिँ किन संसारमा हामी मान्छे भयो, हामी किन मान्छे भएर जन्मियौँ? खानु लाउनु मर्नु त्यतिको लागि मात्रै हो। पढ्नु, धन कमाउनु, घर बनाउनु, बिहा त्यतिको लागि मात्रै तपाईँको जिन्दगी। यो जिन्दगी त सारा संसारको मान्छेले बाँचेकै छ नि। तर एउटा साँचो उद्धार पाएको क्रिस्चियनको जिन्दगीमा चाहिँ नि उद्देश्य फरक हुन्छ। उसले आफ्नो जीवनमा खाना लाउन, कमाउन, घरबारी, बिहाबारी मात्र उसको जिन्दगीको उद्देश्य हुँदैन। तर प्राथमिक उद्देश्य चाहिँ म जे गरे पनि म ख्रिस्टको प्रचार गर्नेछु भन्ने उसको उद्देश्यको प्रमुख स्थान चाहिँ नि यो सुसमाचारले राख्नेछ। यसैले हाम्रा प्रत्येक छोराछोरीहरूले, हाम्रा प्रत्येक जवान नानी बाबुहरूले तपाईँको जीवनको एउटा सही उद्देश्य तपाईँले पक्रिनुपर्छ। भविष्यमा तपाईँहरू विभिन्न क्षेत्रमा, विभिन्न क्षेत्रका विज्ञहरू भएर तपाईँहरू भविष्यमा जानुहोला, तर जहाँ गए पनि तपाईँको जीवनको पहिलो प्राथमिक उद्देश्य चाहिँ हो ख्रिस्टलाई तपाईँको जिन्दगीबाट प्रचार गर्नु। तपाईँ एउटा ठुलो हस्पिटलमा डक्टर भएर जानुभयो भनेदेखि मानिसले तपाईँलाई एउटा साँचो ख्रिस्टको जनो भनेर पहिला चिन्नुपर्छ। तपाईँ एउटा व्यापार लाइन बिजनेस क्षेत्रमा हुनुहुन्छ, धेरै व्यापारी साथीहरूको बिचमा तपाईँलाई चिन्नुपर्छ, यो मान्छे चाहिँ एउटा असल क्रिस्चियन व्यापारी हो भनेर चिन्नुपर्छ। तपाईँ स्कुलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, तपाईँ एउटा यो मान्छे चाहिँ क्रिस्चियन विश्वासी स्टुडेन्ट हो भनेर चिन्नुपर्छ। जिन्दगीको त्यो लक्ष्यलाई, उद्देश्यलाई तब मात्रै तपाईँ र मैले आज पुरा गर्नुपर्छ। त्यसैले यो स्त्रीको जीवनमा अब भौतारिरहने, भोक तृष्णा मेटाउन खोजिरहने, उत्पात मचाउँदै घुम्ने, आज बोयफ्रेन्ड फेर्दै हिँड्ने भएन। तर यो स्त्री चाहिँ प्रभुको सुसमाचार प्रचार गर्ने स्त्री हो। यसका जिन्दगीको उद्देश्यहरू एउटा कति ठुलो परिवर्तन भएर आयो। यसैले आज यो अवस्थामा तपाईँ र मलाई आउनुपर्छ भने चाहिँ नि पहिलो कुरा चाहिँ हाम्रो जीवनमा एउटा म कहाँ चुप भएको छु, यो तपाईँको जीवनको वास्तविक खोजाइलाई चाहिँ तपाईँले नि ध्यान दिनुपर्छ। साँच्चै नै के हो, म किन सन्तुष्टि छुइनँ हो, मलाई किन आज सेवा गर्न सन्तुष्टि लाग्दैन, के भएको, मलाई के भएको भन्ने त्यस्तो छ भने नि तपाईँले आज प्रभुको सामने, प्रभु साँच्चै नै मेरो एउटा कुनामा तिर्खा रहेछ, सरी प्रभु, आज म तपाईँबाट तृप्ति हुन चाहन्छु। मैले कोसिस गर्दैछु, तर के सबै मेरो कोसिसबाट म सन्तुष्टि हुन सकिरहेको छैन, कि मेरा भोकहरू मेटिँदै छैन। त्यसैले आज तपाईँ मेरो निम्ति जीवनको पानी हुनुहुन्छ। आज म तपाईँको जीवनको पानीबाट तृप्ति हुन चाहन्छु। तपाईँले साँचो प्रकारले आज पश्चाताप गर्नुभयो भने नि परमेश्वरले तपाईँको जिन्दगीलाई बदल्न सक्नुहुन्छ। अनि परमेश्वर चाहिँ नि हामीलाई जहिले पनि अवसर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीले बिहान उडौपुत्रको कुरा सुनिरहेका थियौँ। जब उडौपुत्र फर्केर आयो उसको घरमा, पहिला त उसले रियलाइजेसन गरे, उसले रियलाइज गर्छ आफ्नो पापको विषयबाट, त्यसपछि रिपेन्ट गर्छ, त्यसपछि रिटर्न हुन्छ प्रभु घरमा, त्यसपछि ऊ चाहिँ रेस्टोर भएको छ त्यहाँ। अनि त्यतिखेर उसले बुवा म तपाईँको छोरा भन्न लायक छैन भन्दा गर्दा नि बाउले केही पनि सुन्दैन, एउटा बढिया पोसाक निकाल, नयाँ लुगा निकाल, नयाँ जुत्ता निकाल भनेर नि छोरालाई त्यहाँ लगाइदिन्छ। त्यो घटनाले चाहिँ के कुरा बताउँछ भने हामी हरेकलाई प्रभुले नयाँ सुरुवात गर्ने मौका नि, अवसर नि जहिले पनि दिनुहुन्छ, यदि तपाईँ र म प्रभुको सामुन्ने आयो भने। आजदेखि यसै घडीदेखि तपाईँलाई नि प्रभुले नयाँ जीवन सुरु गर्ने प्रभुले एउटा अपर्च्युनिटी दिनुहुन्छ। परमेश्वर चाहिँ हामीलाई जहिले पनि अवसर दिनुहुन्छ। लाइक एउटा बाउ जस्तो, एउटा बाउले आफ्नो छोराछोरीलाई हजार गल्ती गर्छ, उसको बाउले एउटा अबदेखि चाहिँ तैँले यस्तो गरिस् भने नि म तँलाई छोड्दिनँ भन्छ। तर त्यो विवश बाउ हो, अर्कोपल्ट पनि त्यसले काम बिगाएर आउँछ, त्यही भन्छ अबदेखि चाहिँ तँलाई म भन्छ। किनभने त्यो बाउ हो, उसलाई रिजेक्ट गर्नु सक्दैन क्या, उसलाई फेरि नयाँ अवसर दिनुहुन्छ। त्यसैले आज तपाईँको हालत, तपाईँको अवस्था कस्तो छ म त जान्दिनँ, तर प्रभु जान्नुहुन्छ तपाईँको अवस्था कस्तो, अनि तपाईँ आफै जान्नुहुन्छ। यदि तपाईँ साँच्चै नै आजदेखि तपाईँको जिन्दगीमा एउटा जीवनको उद्देश्यपूर्ण जीवन बिताउन चाहनुहुन्छ, यो दिन तपाईँको लागि एउटा सुरुवातको दिन हो भनेर तपाईँ सोच्नुहुन्छ, बुझ्नुहुन्छ भने यस आज तपाईँलाई प्रभुले नि नयाँ सुरु गर्ने एउटा अपर्च्युनिटी दिनुभएको छ। तपाईँलाई आज यस गगनगौडा गिहोन प्रार्थना भवनमा ल्याइकन प्रभुले त्यो एउटा नयाँ अवसर दिँदै हुनुहुन्छ तपाईँलाई। आजदेखि भन्दैछ आऊ नयाँ सुरु गर आजदेखि है। पढ्नुहोस् त, त्यो चाहिँ मलाई साह्रै राम्रो कुरा लाग्छ यहाँनिर। त्यस कारण प्रभुले आज ती छोरालाई भन्छ, छोरा ती सबै कुराहरू मलाई सुन्नु छैन, अब यो सबै कुरा बातचित त छैन, तर हामी यसको आशा यहीँ देख्छौँ। चुपचापसँगले उसले नोकरलाई जवाब दिन्छ, जाऊ गएर तिमीले के गर, अब यो चाहिँ लुगा लगाइदियो भन्छ। पढ्नुहोस् त, तपाईँले 22 पद पढ्नुहोस्।
तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, सबभन्दा बढिया पोसाक निकाल
सबभन्दा बढिया पोसाक निकाल, उसलाई पहिराइदेऊ,
र उसलाई पहिराइदेऊ अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ।
उसको हातमा औँठी। याद गर्नुहोस् है, प्रभुले तपाईँ र मेरो लागि त्यो रेडिमेड कुराहरू अघि राखिसकेको छ। अब म आएँ प्रभु कोसिस गरिदिनुहोस् भन्नु परेन, तर त्यो रेडिमेड छ, त्यो अघिबाट तयार छ त्यहाँनिर। यसैले मुक्ति चाहिँ हामीले कमाउनु पर्ने कुरा होइन, सित्तैमा पाउने कुरा हो। त्यस कारण यो छोराको लागि अघि नै त्यो बाबुलाई थाहा छ नि त, मेरो छोरालाई कुन नापको लुगा चाहिन्छ भनेर। त्यस कारण त्यो जाऊ, सबभन्दा बेस्ट, सबैभन्दा असल, सबैभन्दा बढिया त्यो पोसाक लिएर आऊ त, होइन? पोसाकहरूमध्ये पनि सबभन्दा उत्कृष्ट अनि लगाइदेऊ यिनलाई आजदेखि, यिनलाई औँठी पनि लगाइदियो, यिनलाई जुत्ता पनि लगाइदेऊ। परमेश्वरले तपाईँको लागि एउटा प्रबन्ध गर्नुभएको त्यो सुअवसर, प्रबन्ध गरिदिनु भएको त्यो महान मुक्ति, प्रबन्ध गर्नुभएको त्यो महान प्रेम चाहिँ नि तपाईँलाई आजको दिन पनि परमेश्वरले राखेको छ। यदि तपाईँ चुक्नु भएको छ, काहीँ तपाईँले यस चिजलाई पाउनु भएको छैन, तपाईँ आज के छैन के छैन जस्तो हुनुहुन्छ भने आज तपाईँको लागि अपर्च्युनिटी हो, यो अवसर हो, यो मौका हो, तपाईँले नगुमाउनुहोस् यो मौका। प्रभु मलाई यो मौका दिनुभएकोमा धन्यवाद। अब म एउटा निर्णय गर्छु तपाईँसँग, आजदेखि मेरो जिन्दगीको एउटा नयाँ अध्याय म सुरु गर्न चाहन्छु। आज यो गगनगौडामा म स्वयं आइसकेको छु। प्रभु आजदेखि एउटा नयाँ अध्याय, मेरो जिन्दगीको एउटा नयाँ पाना म सुरु गर्छु। धेरैवटा पानामा हामीले लेख्छौँ क्या, धेरै पाना बिग्रिन्छ। चिठी लेख्दा पनि कतिपल्ट मैले थुप्रैवटा पाना बिगार्छु। यो लेख्छु के बिग्रिन्छ फ्याँक्यो, के लेख्छु के बिग्रिन्छ फ्याँक्यो, अनि त्योबाट सबैभन्दा राम्रो लेखेको चाहिँ सेलेक्ट गर्छु, अरू सबै डस्टबिनमा फ्याँकिदिन्छु। तपाईँको जिन्दगीको पानामा धेरै खेरमेट भएको जिन्दगी होला, धेरै बिग्रिएको जिन्दगी होला, आज डस्टबिनमा फ्याँकिने निर्णय गर्नुहोस्। प्रभुले नयाँ नयाँ पन्नामा तपाईँको जिन्दगी सुरु गर्नुहुन्छ। त्यसकारण परमेश्वरले यो सुसमाचारको वास्तविक बुझाइमा तपाईँ आइकन परमेश्वरले तपाईँलाई दिनुभएको अवसरलाई यदि तपाईँले आज आत्मसात गर्नुहुन्छ, यस प्रभु मलाई यो मुक्तिको आवश्यकता छ, म स्वीकार गर्न चाहन्छु भन्नु भने तपाईँको लागि एउटा अवसर। त्यसकारण तपाईँलाई परमेश्वरको आज यो सामरी स्त्री र प्रभु येशू मसीहको जुन एउटा बातचितद्वारा हामीलाई परमेश्वरले प्रदर्शन गर्नु खोज्नुभएको कुरा चाहिँ परमेश्वर कति प्रेमी हुनुहुन्छ। परमेश्वरले हरेकलाई स्वीकार गर्न सक्नुहुन्छ। प्रभु येशू मसीह हरेकको निम्ति उपलब्ध हुनुहुन्छ। उहाँ एउटा निश्चित वर्ग जातिको लागि होइन, तर हरेकको निम्ति प्रभु चाहिँ उपलब्ध हुनुहुन्छ। प्रभुले तपाईँको हर हाललाई स्वीकार गर्नुहुन्छ, तपाईँलाई रिजेक्ट गर्नुहुन्न। प्रभुले तपाईँको हर अवस्थालाई प्रभुले एक्सेप्ट गर्नुहुन्छ, प्रभुले स्वीकार्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई फेरि पनि एउटा तपाईँको जीवनको एउटा नयाँ अध्याय सुरु गरिदिन चाहनुहुन्छ। तिर्खा मेटाउन पानी लिएर आएको स्त्री गाग्रो छोडेर प्रभुको प्रचार गर्न थाले। तपाईँको जीवनलाई एउटा नयाँ मोडमा ल्याइकन नि नयाँ अध्याय प्रभुले सुरु गर्न चाहनुहुन्छ। आउनुहोस्, तपाईँ र म आँखा बन्द गरौँ। यदि तपाईँको जिन्दगीलाई आज तपाईँले यो तपाईँको निम्ति एउटा मेरो निम्ति अपर्च्युनिटी हो, परमेश्वरले दिएको अवसर हो, म गुमाउन चाहदिनँ भन्नुहुन्छ भने तपाईँको जीवनका भित्री बाहिरी कुराहरू के छ हामी जान्दैनौँ, परमेश्वर जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। सबै शान्त हुनुहोस्, कृपया सलाक सुलुक नगर्नुहोस्, आँखा बन्द गर्नुहोस्। बाइबलले भन्छ तपाईँलाई आँखा बन्द गर्नु भनेको त तपाईँ आफैलाई हेर्नु हो। यदि तपाईँले अलिकति पनि आँखा हेरेर तपाईँले अरूलाई हेर्नु भएन भने तपाईँले आफैलाई देख्नुहुन्न, तपाईँले अरूलाई देख्नुहुन्छ।
यसैले तपाईँको जीवनको हालत कस्तो छ हामी जान्दैनौँ, तर तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। तपाईँका थुप्रै जीवनका पानाहरू चाहिँ नि यति साह्रो कोरिएको छ। अब तपाईँले आजको दिन मेरो लागि एउटा नयाँ सुरु गर्ने, नयाँ अध्याय सुरु गर्ने दिन भनेर तपाईँ सम्झिनुहुन्छ भने नि तपाईँले साँच्चै प्रभुको सामु पश्चाताप गर्नुपर्छ। म तपाईँलाई हात उठाएर गर्नुहोस् भन्दिनँ, किनभने धेरैजनालाई शत्रुले लाज ल्याउँछ, शर्म ल्याउँछ। उसले आफ्नो जीवनको सही अवस्थाप्रति नि उसले त्यो कुरा बताउन सक्दैन, उसले एक्सपोज गर्दैन आफैलाई, म बदनाम हुन्छु होला भनेर। तर प्रभुले त तपाईँको जीवनलाई जान्नुभएको छ। यसैले तपाईँ आफै प्रभुको सामु एकदमै पश्चाताप गर्नुहोस्, नम्र हुनुहोस्। तपाईँको त्यो भोकलाई, तपाईँको तिर्खालाई नि आज मेटाउनको निम्ति प्रभुलाई तपाईँले त्यो स्त्रीले जस्तो भन्नुहोस्, प्रभु मलाई दिनुहोस् त्यही पानी। अनि प्रभुले त्यो स्त्रीलाई पानी दिए। ऊ यति तृप्ति भइन्, उसले ल्याएका पानी भर्ने घडा ती छोडिन् अनि एउटा प्रभुको अर्कै एउटा नयाँ उद्देश्य भएको कुरा भयो। त्यस कारण चुपचापसँगले तपाईँले आफ्नो जीवनको पानाहरू पल्ट्याउनुहोस्, ती अध्यायहरू हेर्नुहोस्, तपाईँले खोल्दै जानुहोस्, तपाईँ कहाँ कहाँ तपाईँको जिन्दगीमा क्यारगत भएको छ, कहाँ कहाँ कोरिनु भएको छ, कहाँ कहाँ तपाईँ भत्किनु भएको छ, तपाईँ कहाँ कहाँ बिग्रिनु भएको छ, त्यो कुरालाई एकपल्ट तपाईँले राम्रोसँग गम्भीर भएर सोच्नुहोस्। आफ्ना जीवनका ती बितेका दिनहरूको स्मृतिका पानाहरूमा आफूलाई पल्टाउँदै पल्टाउँदै हेर्नुहोस्। मैले हेर्नुपर्छ, हामी हरेकले हेरौँ। अनि प्रभुसँग आज एउटा नयाँ प्रभुले दिनुभएको अपर्च्युनिटीको निम्ति धन्यवाद सहित लागि भन्नु पर्यो, प्रभु आजदेखि म एउटा नयाँ जिन्दगी सुरु गर्छु। करार गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँको जिन्दगीको एउटा नयाँ अध्याय आजदेखि सुरु हुँदैछ। अब हामी चुपचापसँगले कृपया तपाईँ एक मिनट एकदमै मौन, हल्ला नगर्नुहोस् कोही पनि, चुपचापसँगले तपाईँले आफ्नो भित्री जिन्दगीलाई जाँचेर प्रभुको सामुन्ने तपाईँले आफूलाई समर्पण गर्नुहोस्। नयाँ जीवनको अध्याय सुरु। चुपचाप हामी एक मिनट चाहिँ चुपचाप बस्नेछौँ।